खासमा के भयो भन्दाखेरि चाहिँ प्रब्लम, हामी अलि ढिलै आयौँ, त्यही भएर हामी ढिलै फर्किरहेको थियौँ। अनि अलि टाइम पनि कमै थियो हामीसँग, त्यही भएर हामी हतार हतार फर्किरहेको थियौँ। अनि ठ्याक्कै हामीभन्दा पछाडि चाहिँ दुईजना केटा र एकजना सानो नानी चाहिँ थियो। अनि उनीहरू चाहिँ एकदम छिट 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 हामीभन्दा अगाडि गइदियो कि दौडेर गयो क्या उनीहरू। अनि त्यो देखेपछि त झन् आत्तिन्छ नि त, उसै त हामी लास्टमा छौँ, झन् तिनीहरू आत्तियो। अनि दौडेको देखेर झन् हामी आत्त्यौँ। अनि त्यो नानीले चाहिँ रेड कलरको लुगा लगाएको थियो। अनि हेर मैले चाहिँ ठिकै छ न, त्यो नानीलाई चाहिँ त्यसो हामी पछाडि पछाडि गइरहेको थियौँ। अनि त्यो रेड कलरको एउटा प्लास्टिक जस्तो झोला, त्यो फाइबरको झोला चाहिँ जङ्गलको बिचमा रहेछ क्या। अनि हामीले हेर्दाखेरि चाहिँ तिनीहरू जङ्गलको बिचमा जस्तो लाग्यो क्या मलाई चाहिँ, त्यो रातो खालको फाइबरको झोला चाहिँ म त्यो केटी भन्दा, त्यो नानी भन्दा नि। अनिखेर हामी त्यतैबाट हिँड्यौँ कि अब सर्टकट बाटो होला के होला भनेर हिँड्दै गयो। त्यहाँबाट अलिअलि अगाडि गयो, त्यस मान्छे हिँडेको जस्तै बाटो थियो सुरुमा चाहिँ। अनि हामी त्यो मान्छे हिँडेको जस्तो बाटोबाट हिँड्दै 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 गइरहेको थियौँ। अनि अलिक ओह्रालो ओह्रालो थियो, एकदम ठाडै ओह्रालो थियो। हामी ठाडै ओह्रालो पनि ओर्दै ओर्दै गइरहेको थियौँ, किनभने मान्छे हिँडेको जस्तो खालको फिल भइरहेको थियो कि हामीलाई चाहिँ। तर अलिक तल पुगिसकेपछि चाहिँ अनुहारभरि माकुराको त्यो जालोहरू टाँसिन थाल्यो। अनि त्यसपछि चाहिँ यो बाटो त कोही हिँडेकै छैन जस्तो भाइब्स आउनु थाल्यो क्या। अनि एकदम डर लाग्न थाल्यो। त्यसपछि बाटो दायाँ बायाँ हेर्छु कहीँ पनि छैन। अनि त्यसपछि मान्छेहरू कोही छन् कि भनेर पुरै चिच्याउन थाल्यो। चिच्याउँदा नि कोही मान्छे पनि छैन क्या बाटोमा। अन्त लास्टै गाह्रो भयो, अब चाहिँ के गर्ने के गर्ने के गर्ने के गर्ने भयो। अब फर्क्यौँ भने हामी यस्तो ठाडो ओर्लेर आएको छौँ कि त्यो फेरि उक्लेर जान एकदमै गाह्रो हुन्छ। अब दायाँ जाउँ कि बायाँ जाउँ कि तल जाउँ सम्भव पनि छैन। फेरि तलबाट एकदम ठुलै भिड आउनु थाल्यो। अनि अब बौलाइने भयो, अब मरिने भयो भन्ने टेन्सन भयो। अनि अब जेस पर्ला पर्ला अब फर्क्यौँ, त्यो जुन बाटो आएको थियौँ त्यही बाटो फर्क्यौँ। ढिला त भइसकेको छ, अब यसै ढिला भयो यसै ढिला भयो भनेर हामी त्यही बाटो फर्क्यौँ। अनि ए डुङ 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 बल्ल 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 धेरै बेर हिँडेपछि बल्ल बल्ल त्यो माथिको जुन मेन रोडवाला भर्याङमा आयो, जस्तो रिलिफ भयो त्यसपछि चाहिँ। अनि त्यसपछि दौडिँदै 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 आयो। आर्मीहरूले नि किन ढिला भनेर सोध्दै हुन्थ्यो। अब प्रब्लम भयो होइन, जान जान ढिला आएको होइन, गाह्रै भयो आज चाहिँ। त्यस अब तपाईँहरूलाई म त्यही भन्छु, अब हाइकिङ आउँदै हुनुहुन्छ भने चाहिँ झुक्केर पनि मान्छे हिँडेर जस्तो खालको बाटो छ भनेर नहिँड्नु। अनि अर्को भनेको चाहिँ तपाईँलाई इफ 1% मात्र पनि तपाईँ बाटो गलत बाटोमा हुनुहुन्छ भन्ने डाउट लाग्छ भने वेट गर्नुहोस्, 5 मिनट होल्ड हुनुहोस्, अनि त्यस पछाडि बल्ल आफ्नो गन्तव्य निर्धारण गर्नुहोस्, नत्र त्यो वास्तव गर्नै नहुने काम हो तपाईँले त्यो हो कि जस्तो लागेर हिँड्ने। अनि कस्तो भन्दाखेरि म चाहिँ के मान्छु भन्दाखेरि कुनै गलत काम हुँदैछ, गलत हुँदैछ, जस्तै एक्सिडेन्ट हुँदैछ भने त्यो तपाईँको हरेक इन्सिडेन्टले चाहिँ तपाईँलाई चाहिँ त्यो जनाउँछ, इन्डिकेट गर्छ। तपाईँले बिहानदेखि गर्नुभएको हरेक कुराहरू चाहिँ मिस्टेक मिस्टेक भइरहेको हुन्छ। मलाई त्यही फिल आयो जस्तो मेरो मोबाइलमा जहिले पनि 100% चार्ज हुन्थ्यो होइन, मेरोमा एकदम चार्ज टिक्ने, तर आजै चाहिँ मेरो मोबाइलमा मैले जम्मा 24% लिएर हिँडेको क्या। अनि कस्तो तनाव भयो क्या। अनि माथि हेर्छु जम्मा 13% चार्ज छ क्या मेरो। अनि म त आज सङ्केत दिएको हो बिहानै मोबाइलमा मैले चार्ज कम देखेर भन्ने भइ पनि सकेको थियो। अब लास्टै यो क्लिप चाहिँ सबभन्दा लास्टमा खिचे हो, तर हामी सुरुमै हाल्छौँ यो क्लिप है, किनभने मलाई घर घर भन्न मन थियो, यहाँ एकदम डिस्टर्ब आइरहेछ। तर जुन डर अहिले पनि डरै छ क्या भित्र, त्यो चाहिँ हराउला कि भनेर मात्रै अहिले भने हामीले। नमस्ते साथीहरू, आज चाहिँ हामी जाँदैछौँ जामाचोक गुम्बा, जुन चाहिँ पर्छ नागार्जुनभन्दा माथिको त्यो जङ्गलमा माथि। अनि त्यहाँ जानको लागि चाहिँ हामी माछा पोखरी हुँदै जानुपर्ने हुन्छ। अहिले चाहिँ लगभग 12 1 बज्न लागिसकेको छ, जहिले पनि यस्तै हाम्रो चाहिँ फेरि। ल ठिक छ, अब चाहिँ हामी जाउँ जामाचोक गुम्बातिर। चाहिँ हामी आइपुगिसक्यौँ जामाचोक गुम्बा जाने बाटोमा। यहाँ तपाईँले गाडीहरू गुडिरहनु भएको यो पिच रोड देख्नु भएको छ। यहाँबाट यता आयो भने आर्मी क्याम्प, त्यहाँबाट छिरेर यहाँबाट हामी माथि माथि आउँछौँ। र यहाँबाट चाहिँ अब सिधा उता पिच रोडबाट यता माथितिर गयो भने चाहिँ गाडीमा जाने बाटो भयो। अनि हामी पैदल यात्री आउनेहरूको लागि चाहिँ यो वाला बाटो छ। हामी हाइकिङ आएको भएर हामी पैदल यात्री हिँड्दैछौँ। ल अब हामी जाउँ यो बाटो माथि माथि माथि। अब बाटो कस्तो छ के छ हामी भन्दै भन्दै जान्छौँ, देखाउँदै देखाउँदै पनि जान्छौँ। म यहाँ यति भिडियो खिच्नलाई क्यामेरा सेटअप गरेको मेरो मायालु आइपुगिसक्नुभयो। यो पनि तरिका हो, हाइकिङ आएको मान्छे भनेर छोडेर हिँड्ने।
मेरो जिन्दगी गाइजहरू एकदमै नराम्रो रहेछ, किन हो थाहा छैन, धेरै हतार हतार गरेर हो कि के हो। मलाई बिरामी बिरामी जस्तो त देखाएको छैन होला। लिपस्टिक ज्याकेटमा बिर्सेँ स्कुटरमा, अनि म यत्तिकै हिँडेँ। अनि त्यसपछि यहाँ र कपाल बाँधेको थियो रबरले, अब त्यो रबर पनि छैन, चिम्टी पनि छैन। अब हाइकिङमा मेरो कपाललाई कहाँ फालिदिने होला मैले।
आज मेरो जिन्दगी यस्तो पाराले हाइकिङ हिँड्दैछु यहाँ।
यो त अरे बढी नै ठाडो हाइकिङ रहेछ त।
सिधै भर्याङ रहेछ भने।
अँ भने
यहाँ आउन चाहिँ गाइस तपाईँहरूलाई माछा पोखरीबाट राइट लाग्ने अनि त्यहाँबाट स्ट्रेट आउने, ठ्याक्क आर्मी ब्यारेक देख्नुहुन्छ, त्यहाँनिर आफ्नो सामानहरू एउटा फर्म भर्ने, टिकट काट्ने, फर्म भर्ने। टिकटको तपाईँहरूलाई 100 रुपियाँ पर्छ पर पर्सन। अनि तपाईँहरूलाई कार्ड डिस्काउन्ट चाहिँ हुँदैन। अब मैले यसलाई होल्डर भेटाइनँ, यहाँ कपालमा अड्काएँ एकछिन। आइडिया टेक्नोलोजी भन्दा टिकटकमा आजकल धेरै फेमस भएको थियो, यही हिसाबले यसलाई युज गर्नुपर्छ। अनि त्यहाँनिर तपाईँहरू ल्याउनु भएको खानेकुरा इच एन्ड एभ्रिथिङ लेख्ने पेपरमा, कति पिस ल्याउनु भएको छ, के छ, को को आउनुभएको। अनि तपाईँहरूलाई त्यहाँनिर आइडी कार्ड, लाइसेन्स माग्दा जे भए पनि एउटा एक थोक चाहिँ बोकेर आउनु पर्दो रहेछ। त्यो चाहिँ तपाईँले सुरुमा इन्ट्री गराउने बेलामा दिने, अनि भरे जाने बेलामा त्यो चाहिँ उहाँहरूले राख्नुहुन्छ, अनि जाने बेलामा फर्केर जाने बेलामा लिने। यहाँ चाहिँ तपाईँलाई 5 बजीसम्म मात्र खुल्ला अरे। अनि हाइकिङ गर्दाखेरि चाहिँ तपाईँलाई 2.5 घन्टा चाहिँ स्ट्रेट सिधा हिँड्नु पर्ने, ठ्याक्कै 2.5 घन्टा पछाडि चाहिँ पुगिन्छ अरे माथि भन्नुभएको छ। अब हामी चाहिँ आउन अलिकति ढिलो भयो आज, हुन त फेरि हाम्रो जहिले यस्तै ढिलो ढिलो हुँदो रहेछ। अनि हामी हिँड्दैछौँ, तर सुरुमै तपाईँलाई भर्याङै भर्याङ रहेछ, साह्रै गाह्रो हुने रहेछ हिँड्नलाई चाहिँ। आइया म बिरामी जस्तो नदेखा होस् आज, मुटु ढुकढुक छ, हार्टबिट एकदम फास्ट छ मेरो अहिले। यस्तो बाटोबाट म आएँ नि अहिले, म झन्डै चिप्लेँ, एक त ब्याग बोकिरहेको छु अनि क्यामेरा हातमा, क्यामेराको ब्याग मसँग, म झन्डै चिप्लेँ। म बाटो देखाउँछु।
म बच्चा बेलामा यस्तो बाटोमा नि
पाइला पनि सार्ने, पाइला पनि सार्ने, पाइला सार्दै बोल्दै।
म दौडिन्थेँ, त्यो पनि घोडासँग रेस लगाएर। मेरो व्हाइट कलरको घोडा थियो पहिला, अनि म घोडा र म यस्तो बाटोमा यस्तो गर्दै रनिङ गर्थेँ, मैले जित्थेँ त्यसमाथि पनि। त्यो त क्रिस पो हो क्या अरे, म होइन जस्तो पारा। स्वागत छ तपाईँहरूलाई जामाचो हाइकमा। यो हाइकको विशेषता भन्नुपर्दाखेरि चाहिँ अहिलेसम्मकै गाह्रो हाइक लागेको थियो मलाई सुरुमा, तर सुरुको लगभग आधी घन्टा जति चाहिँ अलिक गाह्रै हो, किनभने ठाडै भर्याङ पर्ने रहेछ। र त्यस पछाडि चाहिँ यो हाइक अलिक सजिलो हुँदै आयो। अब त अहिले त धेरै नै सजिलो लागिसक्यो। त्यही भएर तपाईँहरू यदि यो हाइकमा आउनुहुन्छ भने सुरुमै हतारिएर नहिँड्नुहोस्, झन् बढी थाकिन्छ। बरु अलिकति छिटो आउनुहोस् र आरामले हिँड्नुहोस्। बरु अलिक माथि आएपछि बरु यो सम्म अलिकति सजिलो बाटो छ, यहाँ हिँड्नुहोस् बरु छिटो, खासै फरक पर्दैन। यदि तपाईँहरू चाहिँ तलै छिटो हिँड्नुहुन्छ भने चाहिँ थाक्नुहुन्छ र यो आनन्दको बाटोमा चाहिँ छिटो हिँड्न सक्नुहुन्न। त्यसैले प्रिय मित्रहरू, म हजुरहरूलाई यति मात्र भन्न चाहन्छु कि आउँदाखेरि समयमा आउनुहोस्, तलको आधी घन्टाको बाटो चाहिँ बिस्तारै आउनुहोस्, त्यसपछि बरु आनन्दले हिँड्नुहोस्।
र यसरी बोल्दा बोल्दा बिचमा नसुत्नुहोस्, भर्खर तपाईँ सुत्नुभयो।
म सुतेको होइन, I am doing rest भन्छन् RST।
What is the spelling of rest? अनि गाइस हामी चाहिँ हिँड्दैछौँ, बल्ल बल्ल मैले ब्याग उहाँलाई दिएँ, गिक्क भक्क प्याक्क भएर।
त्यही त
कति बोक्नु भारी पनि कति बोक्नु, के के को भारी चाहिँ बोक्ने होला दिँदै यस्तो भन्दै दिएँ।
हो,
अनि हामी हिँड्दैछौँ दुईजना लखरक लखरक। कस्तो दामी भ्यू देखिन्छ यहाँ माथि। यहाँ चाहिँ बस्नको लागि पनि ठाउँ रहेछ। अब अझै माथि हो कि यति हो?
माथि हो, माथि हो
अनि यो चाहिँ यसो रेस्ट गर्नको लागि भनेर बनाइएको प्लेस। अनि त्यस पछाडि finally this is the place. अनि हाइक चाहिँ योभन्दा पनि माथि होला होइन अझै?
होला मेबी।
लु जाउँ अब माथि, हामी रेस्ट गर्ने होइन, हामी के किनकि
भ्यू दामी देख्दो रहेछ, तर क्यामेरामा क्याप्चर हुँदैन होला,
धेरै समय छैन, अनि हामी अहिले आउँदाखेरि बरु खिच्छौँ। जाउँ, आउँदाखेरि अँध्यारो भयो भने नखिच्दैनौँ हामी।
आउँदाखेरि त आउँदैन होला नि।
हाम्रो हाई डेस्टिनेसन भनेकै अर्कै पोइन्ट छ, त्यही भएर हामी रेस्ट गर्नको लागि भनेर हामी बसेनौँ।
ओके let's go
सुन चाँदी हिरा मात्रै शब्द
मात्रै त्योभन्दा महँगो काठको ठुटो।
यहाँ बस त। ल गाइज, अब चाहिँ हामी बल्ल फाइनली आइपुगेछौँ यहाँ माथि। अब मैले चाहिँ अघिदेखि माइक राख्ने ठाउँ भेटेको छैन कि, तर म त ब्याग बोकेर रहेछु, ठिकै छ। यो बाटो चाहिँ हो बाइक आउने। बाइकमा तपाईँहरूलाई यहाँसम्म आउन मिल्छ। बाइकको एक्स्ट्रा चार्जहरू त्यस्तो केही लिनुहुन्छ कि के छ चाहिँ थाहा छैन, किनकि हाम्रो बाइकले ल्याउँदैन हामीलाई यहाँसम्म भाग्यवश, त्यही भएर हामी हिँड्नमा प्रिफर गर्छौँ। यहाँबाट चाहिँ गाइज माथि जाने हो। फाइनल डेस्टिनेसन चाहिँ हाम्रो यही नै हो। अनि हामी हिँड्दैछौँ यहाँ माथि। म चाहिँ लौरो बोकेर हिँड्दैछु, किनकि लौरो बोकेर हिँड्न साह्रै सजिलो हुँदो रहेछ। तपाईँहरूले धेरै ठाउँमा भर्याङ देख्नुहुन्छ है, यो यहाँको हाइक आउँदाखेरि चाहिँ अरू धेरै ठाउँहरूमा चाहिँ तपाईँलाई हिँडेर आउने बाटो पनि देख्नुहुन्छ। तपाईँहरूलाई हिँड्ने बाटोमा चाहिँ खासै त्यस्तो साह्रो गाह्रो पनि छैन आउनको लागि। अब आउने रहर नै हो भने त अब आउनु पर्यो, रहर लागेको कुरा त पुरा गर्नु पर्यो, त्यही भएर आउनु होला मन लाग्छ भने कुनै बेला मन लगाएर भए पनि आउनु होला। नेपालको ठाउँमा हामी नेपाली भएर नै घुमेनौँ भने कसले घुम्छ? देश विदेशीहरूलाई कसरी घुमाउने हामीले? अनि हामी माथि हिँड्दैछौँ, ठ्याक्क माथिको भ्यू त्यो त उट्टा जस्तो पो रहेछ त है। टेस्ट गर्नतिर लाग्नुभयो। मैले त देखिनँ त भनेको त त्यहीँ हुनुहुँदो रहेछ। अनि यहाँ माथि चाहिँ पट्टि चाहिँ रहेछ गुम्बा ठ्याक्कै, उहाँ लखतरान पर्नुभयो। अनि म हेर्दैछु, अनि यहाँ माथि चाहिँ यस्तो भ्यू रहेछ। ल माथिबाट भ्यू देखिने भनेको तपाईँलाई यस्तो रहेछ।
ल गाइस, हामी चाहिँ फाइनली यो गुम्बामा आइपुग्यो। अब चाहिँ भर्खर थाकेर आएको छौँ, त्यही भएर यो टावरमा चाहिँ अहिले चढिहाल्दैनौँ। अब चाहिँ पहिला एक राउन्ड हामी यसो डुल्छौँ यहाँ वरिपरि, अनि त्यसपछि अलिक थकाइ पनि मर्छ, अनि बल्ल हामी माथि गएर तपाईँहरूलाई भ्यू देखाउँछौँ। Let's go. ल गाइस, अहिले चाहिँ हामी आइपुग्यौँ भगवान् गुरु पद्मसम्भवको नागार्जुन जामाचोको गुम्बा चाहिँ यही हो। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो भगवान् गुरु पद्मसम्भव, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। र जामाचो गुम्बा भनेको चाहिँ यही हो। र यो जामाचो गुम्बाबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो दामी भ्यू छ। भ्यू चाहिँ निकै दामी नै छ, तर तुवालो अझै लागिरहेछ। काठमाडौँको वेदर अझै खुलिसकेको छैन, त्यही भएर चाहिँ तपाईँहरूले त्यति क्लियर देख्न सक्नुहुन्न होला मेबी भिडियोमा चाहिँ। तपाईँहरू आफै आउनुभयो भने चाहिँ जे होस् देख्न सक्नुहुन्छ। ऊ त्यहाँ पर चाहिँ स्वयम्भू चाहिँ यहाँ त्यहाँ तल देख्दो रहेछ, त्यति स्वयम्भू उक्लिँदाखेरि मर्या जस्तो भन्छ हामीलाई, तर स्वयम्भू धेरै तल देख्दो रहेछ यहाँबाट। जे होस् जस मलाई अन्तभन्दा यहाँको बेटर लाग्यो हौ यो जुन हेर्ने भ्यू चाहिँ, पुरै काठमाडौँको नदेखिए तापनि जुन हिसाबले देखिन्छ यो चाहिँ बेटर लाग्यो मलाई। अझ खुलेको दिन भए झन् दामी देखिन्थ्यो। ल ठिकै छ साथीहरू, तपाईँहरूले देखिहाल्नुभयो। अब हामी यो गुम्बा एकछिन डुल्यौँ, एकछिन थकाइ पनि मऱ्यो। अनि अब चाहिँ हामी यहाँ वरिपरि यसो डुले जस्तो गरेर अनि माथि टावरमा जान्छौँ। आउनुहोस्। तपाईँहरू चाहिँ बाइकमा आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ छ पार्किङ, जस बाइक चाहिँ माथि जम्मै आउँदैछ, तर आउने खालकै बाइक छ भने चाहिँ आउँछ।
यहाँबाट त माथि गुम्बा कति पनि छैन,
यहाँ त अब गुम्बै यही हो नि, अब सिधैको नि अब।
यति नै हो। अब माथि टावरमा
त्यही भएर अब तपाईँहरूलाई राइडर हो भने चाहिँ आउनुहोस्, बाइकमै आउनुहोस्, राम्रै बाइकमै हिँड्नु पनि रमाइलो हुन्छ, त्यसको आफ्नै स्वैग छ।
ल गाइज, यो चाहिँ अब हामी टावरतिर जाँदैछौँ यहाँबाट ठ्याक्क माथि। अनि टावरमा के छ भनेर चाहिँ अब हामी जाँदैछौँ। मैले यहाँ तलदेखि यहाँ खानेकुराहरू पनि पाउँदो रहेछ, तर अलिकति एक्सपेन्सिभ छ भन्ने जस्तो लाग्यो मलाई चाहिँ है।
हजुर
खानेकुराहरू मलाई यहाँ माथिको एक्सपेन्सिभ जस्तो लाग्यो अलिकति। यहाँ माथिबाट त्यस्तो देखिँदो रहेछ त्यस टावर। तुवालो यो तुवालो लागेको भयो के भयो,
सेट सेट ट्याक्क आउने बित्तिकै धुवा लगाइदिरहेको क्या।
कसले भने होइन होला।
हो यार धुवा लागिरहेको छ।
अब ठिकै छ त। अब जसमा हामी माथि आइपुग्यौँ, अनि माथि आइपुगिसके पछाडि चाहिँ यस्तो भ्यू देखिँदो रहेछ, यस्तो पुरै घुम्न आउनको लागि भनेर चाहिँ।
यहाँबाट तपाईँहरू के देख्नु हुन्छ, सेतो ब्याकग्राउन्ड मात्र राखेर देख्नुभयो होला, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। के पनि देखिएन, ट्याक्कै धुवालो आइदियो। त्यस तोरणहरू हेर्नुहोस्, हामी माथि छौँ भन्ने कुराको प्रमाण हो यो चाहिँ। अनि मेरो माइलोको आज कपाल बान्ने रबड नभएर यी जुगाड।
जुगाडु।
ए मेरो त यस्तो बिजोग भएको छ आज गाइज, मेरो त यति बिजोग भएछ कि कुरै नगर। यति बिजोग त मैले कोही मान्छे कोही देखिनँ होला। लिपस्टिक लाउनु भएर घरबाट निस्किने बेलामा लाउन खोजेँ बिर्सेँ। अहिले ज्याकेटमा हालेँ, अब म त टिकटको इन्ट्रीहरू काट्न थालेँ, उहाँ स्कुटरमा सामानहरू जानुभयो, ज्याकेटहरू दिएँ, अब त्यहीँ छुटेछ भयो त। अनि कपाल बाँध्ने पनि अब त्यो तान्दाखेरि अब त्यहीँ गएछ। अब हाइकमा आएको छ, कपाल बाँध्ने पनि छैन, क्लिप पनि छैन। जिन्दगी अब बाँचे बाँचे हुन्छ त नि।
हुन्न हुन्न हुन्न
बल्ल बल्ल आइपुगेछ यहाँनिर चाहिँ
हुँदै हुन्न। यहाँ 5 मिनट जति बस्यौँ, यसैले यो भ्यू चाहिँ क्लियर छैन। अनि म चाहिँ यसरी चस्मा लगाएर यस्तो फोटो खिचेको, मलाई भ्यू अलिक बेटर क्लियर देखियो हो कि जस्तो लाग्यो। तपाईँहरूलाई म देखाउँछु है चस्मा लगाएर कस्तो देखिँदो रहेछ।
अलिक गाह्रो होला।
चस्मा देखिने भ्यू चाहिँ यस्तो हो होइन, मलाई मच बेटर लाग्यो क्या।
तर खाली आँखाले हेर्दाखेरि पनि अहिले अलिक देखाएको छ उज्यालो होइन।
अहिलेको भन्दा अलिक बेटर चाहिँ देखियो। योभन्दा बढी के बोलिरहनु, देखाउनु पर्ने सिनहरू यति नै हो, तपाईँहरूले देखिहाल्नुभयो। हामी यो टपमा छौँ, यो यहाँ चाहिँ टावर बनाएर चाहिँ टावरको टपमा छ। टावरको तलतिर हेर्नुहुन्छ भने चाहिँ यस्तो खालको भ्यू देख्नुहुन्छ। यो थम्बनेलको लागि मात्रै खिचेँ मैले एउटा। ल अब चाहिँ हामी यहाँबाट बाई बाई भन्छौँ, योभन्दा धेरै के बोलिरहनु, किनभने अब यहाँ चाहिँ घाटा चाहिँ के भन्दाखेरि तपाईँ 5 बजीसम्म तल पुगिसक्नु पर्ने भन्ने कुरा छ। अनि त्यही भएर लगभग 4 बज्न लागिसकेको छ। अब चाहिँ हामी क्यामेरा स्यामेरा बन्द गरेर गुट्टु दौडिनु पर्ने भएको भएर चाहिँ लट्ठी ओह्रालोमा खासै मिनट हुँदैन, त्यही पनि बोक्छौँ हामी।
यो लट्ठी बोकेर
गुट्टु अब अगाडि जानुपर्ने भयो। अब चाहिँ क्यामेरा स्यामेरा सब ब्यागमा हालेर हामी दौडिन्छौँ। ल त गाइजहरू, तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ मैले अहिलेसम्म चाहिँ है भन्नै नछोडाउनु पर्ने कुरा चाहिँ मैले यो वरिपरिको तपाईँहरू हामीलाई धेरैवटा भ्लग हेरिसक्नुभयो होला, हामी धेरैवटा डाँडा डाँडामा गएका छौँ, तर सबसे बेटर भ्यू चाहिँ मलाई यहाँबाट लाग्यो क्या। तर तुवालोले गर्दा नदेखिया होला आफ्नो ठाउँमा छ, तर सबसे बेटर भ्यू चाहिँ यहाँको छ।
अलिकति टाइममै आउनुभयो, हाम्रो जस्तो ढिलो गर्नु भएन, अल्छी गर्नु भएन भनेपछि तपाईँहरूले अलिकति राम्रो भ्यू देख्नुहुन्छ। हाम्रो चाहिँ अलिकति आउन ढिलो भयो, त्यही भएर यस्तो देखियो। केही छैन, हामीले जतिसम्म देखाउन सक्यौँ देखायौँ। अझै पनि यस्तो ठाउँहरू हामी एक्सप्लोर गरेर देखाउनेछौँ, तपाईँहरू पनि हेरिदिनुहोस्। तपाईँहरूलाई पनि हामी नेपाली भएर नै नेपालको ठाउँ घुमेनौँ भने त कसले आएर घुमिदिन्छ त? विदेशीले आएर घुमिदिन्छन् भन्ने छैन। सोध्यो भने कहाँ छ राम्रो ठाउँ भनेर भन्दाखेरि कहाँ भन्ने हो, कहीँ गएकै छैन।
त्यही त, त्यसैले अब हो ल, अब चाहिँ धेरै नबोलौँ, हातै गल्यो।
आफूलाई केही त थाहा हुनु पऱ्यो।
ल बाई बाई,
ल गाइज, हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।
धन्यवाद, बाई by bye Bye.
लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye. उहाँ खाजा खाँदै हुनुहुन्छ र म पनि खाजा खाँदैन थिएँ र यो कुरालाई इग्नोर गरिदिउँ। अहिले स्वर्ग फिल भएको छ यति खाजा खान पाउँदाखेरि पनि। हुन त ढिलो भइसक्यो हामीलाई घर जानको लागि। अनि के भयो भने गाइज, हामी माथि हरायौँ है, ठिक छ, हामी हरायौँ, यस्तो आत्तियौँ कि कुरै छोडिदिउँ, कति आत्तियौँ भनेर यो अहिले अनुहारमा देखिया छ कि छैन पनि थाहा छैन। अनि हामी माथिबाट झर्दै थियौँ, अनि यहाँबाट फोन गर्नुभयो, किनकि हामीले त्यो नम्बर त सुरुमा इन्ट्री गराएर गएको थियौँ। अनि मेरो नम्बरमा फोन गर्नुभयो, भन्दा मेरो नम्बर दिएछु, उहाँको नम्बरमा प्रायः फोन लाग्दैन एनटिसीमा। अनि फोन गर्नु पनि कहाँ आइपुग्नु भयो भन्नु, मैले हामी यहाँबाट माथि आउँदैछौँ, हामी बाटो हरायौँ, त्यही भएर हामी यसरी यसरी आउँदैछौँ, ल ठिक छ आउनु छिटो झर्नुहोस् भनेर भन्नुभयो है। मलाई त सबभन्दा बेस्ट पार्ट लागेको क्या, किनकि म यत्रो ठाउँमा हाइक गरिसकेँ, यत्रो भिडियो अपलोड गरेँ होला युट्युबमा होइन, कुनैमा पनि भनिएको छैन। तर यहाँनिरकोमा चाहिँ जे होस् तपाईँहरू हराउनु भयो, माथिबाट टाइममा तपाईँहरू तल झर्नु भएन भने चाहिँ जे होस् फोन गरेर तपाईँको जानकारी चाहिँ लिनु हुँदो रहेछ क्या। मलाई चाहिँ सबभन्दा बेस्ट लागेको यहाँको। कस्तो फिल भइरहेछ?
नभनौँ, यो फिलिङ चाहिँ अर्कै छ, नभनौँ। खुट्टा त्यस्तै दुखिरहेछ, दौडिँदै आइयो। त्यसपछि त हामी पनि भर्याङ पाएपछि चाहिँ ल।
यति नै हो।